के भन्छ त्यो पार्टीमा यो हाम्रो आदिवासी जनजातिको तपाईहरुले जुन लक्षित वर्गलाई आएको पैसाहरू छ, लक्षित वर्गलाई आएको जुन विकासको योजना छ किन काट्नु भयो भनेर त्यो पार्टीमा बसेको के भन्छ भने हाम्रो आदिवासी जनजातिहरू बोल्दैन, त्यो पार्टीमा बसेको हाम्रो दलितहरू बोल्दैन, त्यो पार्टीमा बसेको हाम्रो मधेसीहरू बोल्दैन। किन भनेर भन्दाखेरि पनि उनीहरू के भइसकेको छ भन्दा पनि मानसिक रूपले दास प्रवृत्तिमा परिणत भइसकेको छ। त्यसले गर्दाखेरि के छ भन्दाखेरि नि मानसिक रूपले हारिसकेको मान्छे कहिले पनि अगाडि बढ्न सक्दैन, मानसिक रूपले पराजित भइसकेको मान्छेले उसले कहिले अधिकार खोज्न सक्दैन। त्यसले गर्दाखेरि आज हामी सङ्गठनको रूपले सानो छौँ होला, पावरमा नपुगेको छौँ होला, तर हामी के छौँ भन्दाखेरि नि मानसिक रूपले माथि उठिसकेको छौँ। हामी के छ भनेर भन्दाखेरि नि सङ्गठनिक रूपले कमजोर भयो भने पनि सोचको रूपले हामी माथि उठिसकेको छौँ। त्यसले गर्दाखेरि आज जनमुक्ति पार्टीले 27 वर्ष हुँदाखेरि पनि नथाकिकन अविरल रूपले आफ्नो विचारलाई शान्तिपूर्ण तरिकाले न यसले हतियार उठाएको छ, न यसले एउटा एक दिन यसले के भन्छ भन्दाखेरि सडक जाम गरेर न गाडी जलाएको छ। त्यसरी आफ्नो शान्तिपूर्ण तरिकाले विचारलाई स्थापित गर्ने भनेर हामी अगाडि बढिरहेको छौँ। तर विडम्बना छ कि हाम्रो देशको फेरि समस्या के छ भन्दाखेरि जसले शान्तिपूर्ण रूपमा आन्दोलन चलाउँछ, जसले शान्तिपूर्ण रूपमा आफ्नो विचार राख्नु खोज्छ, त्यसको कुरा कहिले पनि राज्यले नसुन्ने। राज्यले त कसको कुरा सुन्ने भन्दाखेरि नि तपाईँले जबसम्म दुई चारवटा गाडी नजलाउने, तपाईँले दुई चारजना मान्छेलाई जबसम्म कालो मुसो नधर्ने, तपाईँले चार पाँचजना मान्छेलाई जबसम्म शहीद नबनाउने, राज्यले त्यसरी चाहिँ कुरा सुन्ने हो भने कहिले हाम्रो कलात्मक समाजको विकास हुने, कहिले हाम्रो समाजले सृजनशीलताको कुरा गर्ने। त्यसले गर्दाखेरि अहिले तपाईँ हामीहरूलाई यो खोक्रो कुरा, विकासको कुरा, सृजनशीलताको कुरा, त्यसपछि फेरि यो जुन अहिले हामीहरूको शिक्षाको कुरा, स्वास्थ्यको कुरा, त्यो त कता हो कता हो। त्यसले गर्दाखेरि जबसम्म मान्छेले राज्यमा आफ्नो पहिचान पाउँदैन, मैले भने नि विश्वको टप गायिका जसले के भन्छ भने आज उसको करोडौँ करोडौँ के भन्छ भने दर्शक छ, उसको आफ्नो प्राइभेट जहाजमा हिँड्ने मान्छेले पनि आफू दमित भएको महसुस गर्छ भने तपाईँ हामी त एउटा मान्छे हो, तपाईँ हामीले पनि आफ्नो अधिकारको लागि लड्नुपर्छ भन्ने कुरा हो। र त्यसैमा आज हामीले खास यो कार्यक्रम कसरी लैरहेको छौँ भन्दाखेरि हामीले विभिन्न राजनीतिक दलमा आस्था भएको साथीहरूलाई पनि बोलाएर सुन्नुहोस् है, विचारधारा भनेको के हो बुझ्नुहोस् है भनेर मात्रै बोलाएको हो। त्यसले गर्दाखेरि कमलजीले बेसिक रूपमा आज जनमुक्ति विचारधाराको केही टुल्सहरू तपाईँहरूलाई भन्छौँ। त्यसपछि सबैले हामी कार्यक्रम एकदमै नेपाली टाइमभन्दा अझै ढिलो सुरु भएको छ, हामी 2 घन्टा पछाडि गइसकेको छौँ। हामी छिटो छिटो यो कार्यक्रम समापन गर्छौँ। त्यसपछि कमलजीको अब्जेक्सनपछि फेरि हामी थोरै आधी घन्टाको तपाईँहरूको जिज्ञासा केही छ भने अन्तर्क्रिया कार्यक्रम गरेर लन्च गरेर आजको कार्यक्रम बिदा गर्छौँ। यति भन्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। राष्ट्रिय जनमुक्ति युवा महासङ्घ केन्द्रीय अध्यक्षज्यूलाई उहाँले अति नै महत्त्वपूर्ण।
हो, त्यसलाई के भन्छ? आदि मध्य अन्त्य भन्छ नि त संस्कृतमा। आदि भनेको सुरु, मध्य भनेको बिच, अन्त्य भनेको लास्ट, होइन? भनेको सुरुको कालबाट भनेको कुनै निश्चित थाप थलोमा जहिलेबाट मान्छेको बसाइ सुरु भयो नि, त्यो कालबाट बसोबास गर्दै आएको जातिलाई के भन्छ? आदिवासी जनजाति। आइआइसी। अनि यो मात्र होइन, जसको निश्चित भाषा, संस्कार, संस्कृति, रीतिरिवाज के हुन्छ, अर्को जातिसँग मिल्दैन, पृथक हुन्छ भन्छ। अनि अघि एकजनाले भन्दै हुनुहुन्थ्यो राज्यको बाट बल्ल आयो, राज्यको मूलधार भन्दा के भएको? बाहिर भएको। भनेको उसको हातमा नीति निर्माण गर्ने, बोल्ने, बनाउने उसको हातमा चाहिँ त्यो चिज छैन, होइन? यो मात्रै होइन। अनि चार हिन्दू वर्णाश्रम भन्छ कि यो चाहिँ कुरा एकदम बुझ्नुहोस् है। यो भनेको ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भन्ने जुन हिन्दू धर्मको विभाजन छ नि, वास्तवमा आदिवासी जनजाति यसभित्र पर्दैन भन्छ। यो फेरि मैले भने होइन है, फेरि यो आदिवासी विद्वानले भने हो, नेपाल सरकारकै निकायले पनि यो व्याख्या गरेको छ। यो भित्र चाहिँ आदिवासी जनजाति पनि पर्दैन भन्छ। अनि अर्को कुरा चाहिँ यसमा संसारभरिमा आदिवासीमा देखेको एउटा युनिकनेस के हो भने, के भन्ने भावना, हामी भन्ने भावना। यो विशेषताहरू, यी विशेषताहरू मिल्यो भने बल्ल त्यो के हो? आदिवासी जनजाति हो कि। जस्तो म अरू त भन्दैन, यति मात्रै कुरा गरौँ। संसारभरिको आदिवासीमा हामी भन्ने भावना छ। जस्तो मान्नुहोस्, म्याडमको नाम भन्नुहोस् त।
कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई नमस्कार टक्राउन चाहन्छु।
कार्यक्रम सिद्धियो क्या अहिले?
यति बेला हामीलाई
दुईटा टेबल निकाल्नु।
राम्रो एकदम धेरै कुराहरू सिकाउनु भयो। मैले पनि यसमा नजानेका कुराहरू धेरै सिक्न पाएँ। जुन हामी आदिवासी भनेको के हौँ त भन्ने कुरा पनि मैले खास भन्नुपर्दा राम्रोसँग बुझेको थिएन। आज आएर मैले धेरै कुराहरू बुझेको छु र यस्तै गरेर अरू साथीहरूले पनि यसरी नै बुझ्नुभयो होला भन्ने पूर्ण आशा गरेको छु। अनि हामीहरू जे कुरामा पनि एकजुट भएर अगाडि बढ्न सक्यौँ भने हामी अवश्य पनि लक्ष्यमा पुग्नेछौँ, आफ्नो समस्याहरू हल गर्नेछौँ भन्दै सबै साथीहरूलाई एकजुट भएर सबै कुराहरूमा राजनीतिमा सङ्गठित भएर अगाडि बढ्नु हुन हार्दिक अनुरोध गर्दै मेरो भनाइहरू यहीँ अन्त गर्नेछु। हस्त, धन्यवाद।
बुटवल उपमहानगरको नगर समिति जनमुक्ति विचारधाराको बहुमुखी पक्ष विषयको यो एउटा कार्यक्रम राख्नु भएको छ। सर्वप्रथम त यो आयोजक संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म, किनभने म यो अधिकारको क्षेत्रमा काम गर्ने हुँदा पनि जस्तो हाम्रो कमल सरले अब मैले मेरो पनि बुझाइ थिइनँ कि जस्तो आदिमकाल भन्नेदेखि लिएर पुर्खाका कुराहरू, इतिहासका कुराहरू जुन हामीलाई 2 घन्टाको सहजीकरण दिनुभयो, त्यसमा सबै कुराहरू हामीले बुझ्नुपर्ने जरुरी रहेछ। र यो कार्यक्रम यो परीक्षण जस्तो हामीले यस्तै यस्तै गाउँ गाउँमा यस्तै परीक्षणबाट नै हामीले जति पनि जानेका सिकेका कुराहरू अरू ठाउँमा लगेर पनि हामीले सेयर गरेर कुनै कुराहरू जान्न सक्छौँ। र सर्वप्रथम तपाईँको यो सङ्गठन होइन, तपाईँको यो विचार, यो पार्टीको कुराहरू गर्दाखेरि मलाई धेरै राम्रो लाग्यो। हामी पनि एउटा सत्ताको पार्टीमा छौँ, तर हामीलाई अहिलेसम्म सत्ताको पार्टीमा भएर हामीले हाम्रा अधिकारहरू जस्तै सरले भन्नुभएको थियो, जस्तै हामी आदिवासी जनजातिले आदिमकालदेखि पुर्खादेखि नै आफ्नो थाकथकमा बसेर एक ठाउँमा जस्तै राउटेहरूका कुरा गर्नुभयो, आदिवासी जनजातिहरू हुन्छ, चौधरीहरूको त्यो विषयमा पनि हामी अलिकति मैले पनि म एउटा यो क्षेत्रमा लागेर काम गर्दाखेरि त्यो के रहेछ भन्ने कुरा बुझेको थिइनँ। अहिले यो आजको एकछिनको बसाइबाट जुन कमल सरबाट यस्ता कुराहरू सिकाउनु भयो, धेरै धेरै धन्यवाद छ सरलाई पनि। जस्तै हामी सिक्ने भन्ने कुराहरू सानो लेभलबाट सानो तहबाट सिक्नुपर्छ, हामी माथि पुगेर होइन। जस्तै समुदायमा रहेका विभिन्न जात जातिहरूमध्ये पनि 125 जातिमा हामी पर्छौँ। जस्तै मलाई के भन्छ भने जस्तै कामी विश्वकर्मा परियार मिजार भन्छ होइन, अनि सार्की फेरि अब जुत्ता सिलाउने, अब पेसामा पनि यो कामीभित्र पनि के हुन्छ भने अब तामाको फलामको जस्तै भन्नु भने आधुनिक र प्राविधिक ठुला ठुला उद्योगहरू कारखानाहरू कसले गराएको छ त? उसको श्रमको मूल्य छ, उनीहरू सम्मानित छन् त यो समाजमा छैनन् नि। त्यसले गर्दा जस्तै सुनको हामी पुर्खादेखि नै हाम्रो पेसा भनेको हाम्रो बुवादेखि हाम्रो यहीँ पनि सुन पसल छ, सुनको काम गर्छौँ क्या हामीले होइन। अब हामी दलितभित्र पनि कोही अब सम्पन्न दलित हुनुहुन्छ, कोही गरिब दलित हुनुहुन्छ, अब झनै अति विपन्न दलित हुनुहुन्छ। हामीले भनेको हाम्रो राइट्स भनेको हामी अति विपन्न दलित समुदायमा गएर हामी काम गरेका छौँ होइन। अब म एउटा अधिकार कर्मी र एउटा संस्थाको तर्फबाट त्यो समग्रमा हेर्दाखेरि अब विभेदका कुराहरू गर्छौँ। अब हामी अहिले पनि सत्तामा रहेको अब अहिले त नेकपा भएको छ होइन, अब जनप्रतिनिधि भएर गएका महिलाहरू जो दलित महिलाहरूले त त्यो छुवाछुतको पीडा भोग्नु भएको छ कि। अब मैले फर इक्जाम्पल तपाईँहरूलाई आज यो हामीले यस्ता कुराहरू यस्तै यस्तै ठाउँमा पनि सुनाउनुपर्छ। हामीले यस्ता घटना त कति भोगेका छौँ, कति खेपेका छौँ, यो घटनाको हामी एडभोकेसी गर्दै हिँडेका छौँ, कहीँ धेरै जसो त सफलै भएको छन् होइन। हामीले सरले भन्नुभएको छन् हाम्रो अधिकार भनेर, अब म आदिवासी जनजाति भनेका छौँ, अब हामी एउटा वेशभूषामा दिवसहरू मनाइरहेको छौँ, तर हाम्रो खास नै हाम्रो अधिकार के हो त? हामी राजनीतिमा कहाँ छौँ, सामाजिकमा कहाँ छौँ, आर्थिकमा कहाँ छौँ, शैक्षिकमा कहाँ छौँ, ती कुराहरू सत्तामा कहाँ छौँ भन्ने कुरा पनि हामीले बुझ्नु एकदम जरुरी छ। हामी अब अधिकारका कुरा गर्दा अहिले हाम्रो बुटवल नगरपालिकाभित्र पनि एक वार्डदेखि 19वटा वार्डमा 19 जना दलित महिला जनप्रतिनिधि भएर जानुभएको छ है। अब पीडामा के छ, छुवाछुतको पीडा सहनु भएको छ कि उहाँहरूले भाँडा माझ्नु भएको छ। बुटवल नगरपालिकाको वार्ड नम्बर 19मा अस्ति हाम्रो यस्तै विशाल कार्यक्रम थियो, राष्ट्रिय दलित महिला सङ्घ फेडोले राखेको एउटा कार्यक्रममा उहाँले त्यो समस्या सेयर गर्नुभयो कि हामीलाई कस्तो लाग्यो भने म त कलम पनि चलाउँछु, म अधिकारका लागि हामी फेरि लड्छौँ, संस्था लड्छ होइन। हामीले त त्यस्ता त्यस्ता बस्तीमा गएर जस्तै केरो निधारमा दलितै लेखिएको छ भन्ने एउटा केस छ। अब त्यस्ता घटनाहरू कति छन् हाम्रो समाजमा। जस्तो हामीले भनेको त अब दलितहरूले त अब समग्र नागरिक सरहको एउटा हैसियतहरू अझै पनि पाउन सकेका छैन। जस्तो हजुरहरूको यो विचारबाट हामी पनि धेरै मलाई लाग्यो तपाईँहरूले गरेको आन्दोलन, तपाईँले यसरी हाम्रो जनमुक्ति पार्टी यो सिङ्गो पार्टी लागिराख्नु भएको छ होइन, हामीलाई खुसी लागेको छ। यस्तै गरी एकजुट भएर लाग्नुपर्छ। हाम्रो समुदाय पनि अब त्यस्तै अवस्थामा छ। अधिकार त चाहियो चाहियो भनेको छ, तर ऊ घरबाट बाहिर जाँदैन। अब महिलाहरू बल्ल घर चुलो चौको माथि अहिले बल्ल बाहिर निस्कन थाल्नु भएको छ। जस्तो अब हाम्रो धेरै ठाउँहरूमा पनि सार्वजनिक ठाउँहरूमा सरकारी तथा गैर सरकारी निकायमा पनि हामी जनजाति महिलाहरू र दलित महिलाको सहभागिता एकदमै शून्य देखिन्छ कि किन हामी अधिकारको क्षेत्रमा काम उठाउनु भएर होला। हामीलाई त त्यो कार्यक्रममा जहाँ पनि बोलाउनु भएको छ, हामी जान्छौँ पनि, हाम्रा कुरा राख्छौँ पनि। त्यसको लागि पनि हामी समग्र एउटा एउटा जातको वर्गको हिसाबमा पनि हामीले त्यो कुराहरू गर्दाखेरि जस्तै जनप्रतिनिधि दलित महिलाहरूले नै भाँडा माझेको अब घटनामा अब उहाँहरू त्यहाँ पुगेर त के भयो त भनेपछि हाम्रो वर्गको कुराहरू त अब जात जातिका कुराहरू गर्दाखेरि हामी कलाकार शिल्पकार हरिहरू होइन भए पनि अब गोर्खा पृथ्वीनारायण शाहका कुरा गरौँ, हात हतियारका कुरा गरौँ, त्यो सबै ठाउँमा त हाम्रो जनजातिहरू पुग्नु भएको थियो होइन। अब त्यो बनाउने को त, बनाउनेहरू त कुँडाहरू भैँसिया बनाउने त उहाँहरू हुनुहुन्छ नि त। जस्तै दलितहरूले बनाएको छ, जस्तै प्राणीहरूले फलामका भाँडा बनाउनुहुन्छ, तामाको भाँडा बनाउनुहुन्छ, सुनारहरूले सुनको, तर उहाँहरू सम्मानित हुनुहुन्न, उहाँहरूलाई समाजमा छुवाछुत छ, विभेद छ। अब हामीले त त्यो विभेद अन्त्य होस् भनेर नै हामी यसरी निरन्तर अब 20औं वर्ष भइसक्यो लागेका छौँ, झन् बढिया छ। यही हो। जे होस् हजुरले आज यो कार्यक्रम बोलाउनु भयो। सर्वप्रथम त हाम्रो अध्यक्षज्यू, सचिवज्यू लगायत यहाँ हाम्रो नगरसभादेखि जिल्ला र जस्तो हाम्रो राष्ट्रिय महिला मोर्चा युवाहरूको जनमुक्ति पार्टीको युवाहरूमा पनि सरहरू लाग्नु भएको रहेछ। हामी त भर्खर मात्र अब त्यो हाम्रो अस्लामी सरलाई त हामी यो 2-3 महिना पहिले पनि चिनिसकेको, धेरै खुसी लाग्यो। र हामी पनि तपाईँको सहकार्यमा हामी पनि अब हामीले त्यस्तै गरी हाम्रा समुदायमा पनि गएर हामीले पनि यो ओरिएन्टेसन दिन्छौँ कि म दिन्छु। यति भन्दै जसरी बोलाउनु भयो, म एउटा संस्था हो, संस्था मात्र नभएर समग्र महिला, त्यसमा समग्र जात जातिहरू, त्यसमा पनि अधिकारका क्षेत्रमा मानव अधिकारका विषयमा उल्लङ्घन र मानव अधिकारको प्रत्याभूत दिलाउने एउटा व्यक्तिको रूपमा हामीले यो काम गर्दै आएको भन्दै म बस्न मिलनचोक बस्छु। हाम्रो खुम्सुङ पसल त्यही मिलनचोकमै छ र बस्ने म यहीँ हो। धेरै अब काम अब स्याङ्जामा जन्मेर पनि हाम्रो अझै पनि यो मलाई पनि दुःख लाग्छ कि वर्षको एकपटक दसैँमा जाँदाखेरि त्यहाँ अब अझै पनि छुवाछुत एकदमै छ, मलाई दुःख लाग्छ होइन। तपाईँहरू जस्तै सरले भन्नुभयो नि, हाम्रो अब सबै जातिहरूको पनि कस्तो हुन्छ भने तपाईँहरूले एकदम राम्रोसँग गर्नुहुन्छ कि अब रिस्पोन्सका कुराहरूमा पनि धेरै अब रिस्पोन्सहरू सरहरूबाट पाइन्छ, तर अन्य उसबाट पाइँदैन। मलाई नि यो आज म पहिलोचोटि नै होला तपाईँहरूको यो राष्ट्रिय महिला मोर्चा अथवा जनमुक्ति पार्टीबाट नै यसरी कार्यक्रम मलाई अस्ति नै पनि बोलाउनु पर्छ, म आउन सकिनँ। विशेष त तपाईँहरूलाई आजको अनुभवबाट, आजको सिकाइबाट हामीलाई पनि, हामी पनि आदिवासी जनजाति नै भनेको के हो, जनजातिको आदिवासीको अब जनजातिभित्र आदिवासीभित्र त अब मगर, गुरुङ होइन, थारू, राई, लिम्बू, तामाङ होइन, सबै पर्नुहुन्छ भन्ने थियो।
ए हो, नयाँ आस्था
अब खास त के छ भन्ने कुराहरू बुझियो, त्यो नै सिकाइ भयो।
ल सुन न,
यी कुराहरू सिकेका कुराहरू हाम्रो ठाउँमा पनि गएर हाम्रा समुदायलाई पनि यही सेयर गर्नेछु भन्दै सर्वप्रथम त धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र हाम्रो संस्थाको तर्फबाट।
सुन्छ ल। ल ल ल अब ल। धन्यवाद दिन चाहन्छु र राष्ट्रिय महिला मोर्चा पार्टीलाई पनि धन्यवाद दिन चाहन्छु। आजको अनुभव अनुसार समग्र सङ्गठित रूपले भन्नुपर्दा चाहिँ मैले चाहिँ जनमुक्ति पार्टी के को लागि लडिरहेको छ भन्ने त्यसको बारेमा मलाई केही थाहा थिएन है। आज फर्स्ट क्लास लिँदैछु। यसमा मैले अनुभव बुझेँ अनुसार हामी चाहिँ राष्ट्रिय जनमुक्ति पार्टीले सबै राजनीतिक अनि सामाजिक आर्थिक रूपले अधिकार पाएको रहन्छ भन्नेसम्म बुझेँ। यसका लागि हामीहरू सबैजना एकजुट हुनुपर्छ र एकजुट भयो भने जुन बाहुनले जति अधिकार पाएको छ त्यति अधिकार यो पार्टीले पनि पाउनुपर्छ भन्ने सम्झेँ।